डाँफे टेलिभिजनमा यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।
नमस्ते,
नमस्ते।
सर्वप्रथम परिचय गरिदिनु।
मेरो नाम रूपक डोटेल। अब साङ्गीतिक क्षेत्रमा निरन्तर अब 14 वर्ष भयो होइन लागिरहेको छु र विभिन्न एल्बमहरू आइरहेछन् र अब पनि यो अहिले चाहिँ मेन प्रसङ्ग भनेको अब एउटा हाम्रो गीत आउँदैछ र त्यसको तयारी हुँदैछ।
मेरो नाम चाहिँ राज केपी। म पनि यो क्षेत्रमा लागेको त्यही 8-9 वर्ष जति भयो र बिचमा अलिकति बाहिरतिर थिएँ। अब अहिले नेपाल आएको चाहिँ नि तपाईँको त्यही 15-16 महिना भएको छ र हामी मिलेर काम गरिरहेको छौँ।
म चाहिँ सिएल शर्मा, सङ्गीतकार तथा गायककार। म 2058 सालदेखि एकदम अनवरत रूपमा यही सङ्गीत क्षेत्रमै लागिरहेको छु।
अहिले हामी तिनजना सँगै छौँ। अब अहिले के को प्लान गर्दै जानु छ यहाँहरू तिनजनाको?
जस अहिले भनौँ न हाम्रो अब कामहरू पहिला पनि भइरहेको थियो होइन, अहिले पनि एउटा अब नयाँ गीत अब जुन अब एउटा बजारलाई अलिक केन्द्रित गरेर उहाँले कम्पोज गर्नुभएको छ र हाम्रो अब टिमले त्यो निर्माण भएर आउँदाखेरि हाम्रो टिमकै आउँछ र एउटा एकदमै सुमधुर गीत तयार भएको छ, त्यसको तयारी छ म्यान होइन। र यसले अब बजारमा राम्रै गर्छ भनेर हामीले नै त्यो हिसाबको कम्पोजिसनहरूमा बसेका छौँ हामी, राम्रोसँग एउटा तयारी छ।
कस्तो बनाउने योजनामा हुनुहुन्छ?
गाना चाहिँ नि अब हामी तिनैजना पहिलेदेखिको राम्रो साथी होइन र हाम्रो बस्दा उठ्दा पनि धेरै कुराहरू मिल्ने गएकोले र सबैजना फेरि नङ र मासुको जस्तो सम्बन्ध छ। उहाँ धेरै मिठो गाउने मान्छे, उहाँ धेरै राम्रो कम्पोज गर्ने मान्छे र म पहिलेदेखि गाना ल्याएको थिएँ। त्यो मेरो गानाहरू चाहिँ बाहिर आएको थिएन। अब आफ्नै साथी मार्फतबाट बाहिर आओस् भन्ने मेरो सोच हो र गाना चाहिँ अलिकति ट्रेजेडी टाइपको छ, कति कठोर तिम्रो मन भन्ने। अनि यो गानाको बाँकी अन्तराहरू पनि धेरै राम्रो छ र धेरै राम्रो होला भन्ने मलाई लाग्छ।
यो गीतको बोली कति कठोर तिम्रो मन कहिलेसम्म दर्शक सामु आउँछ यो गीत?
मेरो विचारमा यो विदिन 1 मन्थ यो बजारमा आइसक्छ जस्तो लाग्छ मलाई। मेलोडी एकदम राम्रो भएको छ। फेरि कस्तो हुन्छ भने चाहिँ अब अलिकति सिरियसली गर्नुपर्ने हुन्छ, यो ट्रेजेडी गीत हो। ट्रेजेडी गीत भनेको अब कति कठोर तिम्रो मन पग्लिँदा नपग्लिने भन्ने शब्द छ। दाइले एकदम राम्रो लेख्नु भएको छ अनि स्थायी बनाइसकेको छु, अन्तरा बनाउनु बाँकी छ होइन। अब कामहरू त्यही हो हाम्रो। फेरि अब रूपकजीसँग र दाइसँग काम भन्दाखेरि मेरो रूपकजीले आजभन्दा 9 वर्ष 10 वर्ष अगाडि नै तिम्रो माया अति लाग्छ जस्तो एकदम मिठो गीत आधा मुटुको गाइसक्नु भएको छ। अस्ति कथा कोरियाको भन्ने फिल्मको गीत पनि उहाँले गाइसक्नु भएको छ। लगभग 3-4वटा गीत उहाँले गाइसक्नु भएको छ मेरो सङ्गीतमा। मेरो एकदम आत्मीय साथी पनि हो, जिग्री साथी हो। अनि मेरो दाइ अब एकदम आदर सम्मान ढङ्गले दाजु भन्छु उहाँलाई। उहाँले चाहिँ अन्मिएर तिमी चढ्ने डोली कसको होला भन्ने आजभन्दा 9 वर्ष अगाडि होला है दाइ, त्यो एकदम राम्रो चलेको, दिपक लिम्बूजीले गाउनुभएको, सुभाष गौतम दाइले लेख्नु भएको त्यो गीत हिट भयो र उहाँको पहिलो भिडियो मोडलिङ गरेको चाहिँ त्यही गीत हो।
9 वर्ष अगाडि।
अब त्यो भएको हुनाले हाम्रो चिनाजानी भएको हिसाबले अघि दाइले भने जस्तै नङ्ग्रा मासुको एउटा सम्बन्ध जस्तो हुन्छ, त्यस्तो भएको हुनाले चाहिँ हामीले अब के गर्ने त भन्दाखेरि तिन भाइले एउटा राम्रो प्रोजेक्ट गरौँ नि त, हतार किन गर्ने होइन, टाइम अलिकति दिएर राम्रो गरौँ भन्ने हिसाबले चाहिँ अस्ति डिजाइन पनि फेरि दाइ राम्रो डिजाइनर पनि हो, कभर डिजाइन उहाँले नै गर्नुभएको। अस्ति डिजाइन गरेर चाहिँ मैले पोस्ट पनि गरेको थिएँ। एकदम राम्रो भएको छ काम, अब एक महिनाभित्र आउँछ।
कति राम्रो शब्द, नङ र मासु जस्तो सम्बन्ध यहाँहरूको। यो नङ र मासु जस्तो सम्बन्ध गाँसिनको लागि तपाईँहरूको यो संयोग चाहिँ कसरी जुर्यो?
समय भन्नाले अब यो हामी खास अब सबैजना आफ्नो क्षेत्रबाट सङ्गीतमा केही गर्ने भनेर आएकै नै हो हामी तिनजनै होइन। त्यो हिसाबमा चाहिँ अब म चाहिँ 2061 सालबाट अब फर्स्ट नेपाली ताराबाट मेरो इन्ट्री म्युजिकमा भएपछि चित्रजी सियाल शर्मा चित्रजीसँग उहाँसँग चाहिँ मेरो स्टुडियोमै भेट भयो पहिलोचोटि। अनि स्टुडियोमा भेट भइसकेपछिको क्रममा चाहिँ त्यति बेलै कामहरू पनि जस्तो उहाँले 8-9 वर्ष अगाडिको कुरा गर्नुभयो त्यति बेलै कामहरू पनि भएको थियो। जस्तो उहाँले जुन बनाएको सङ्गीतहरूमा मैले गाएको थिएँ एकदम मेलोडियस गीतहरू गर्नुहुन्छ, त्यो गीतहरू एकदमै अहिले सुन्दा पनि एकदमै राम्रो खालको एउटा मेलोडियस कम्पोज मैले गाइरहेको थिएँ र त्यही क्रममा हाम्रो भेट भयो हाम्रो आलोकश्री सरको स्टुडियो गुन्जन स्टुडियो, जहाँ चाहिँ अब मेरो सपनी राम्रो देखिन विपनी भेट्यौँ जस्तो गीतहरू आए र त्यहीँबाट भेट भयो र राज सरसँग पनि अब त्यही क्रममा भनौँ न एउटा उहाँले पनि एउटा यो क्षेत्रमा केही गर्ने भनेर एकदमै लागि परेको एउटा चाहिँ व्यक्ति हुनुहुन्छ। सो त्यो कारणले पनि अब हाम्रो भेटघाटको माहौल चाहिँ त्यो बेलाबाटै सुरु भएको थियो।
जस्तो यो अहिले प्रोजेक्ट तपाईँहरूको आउँदैछ, यो गीतबाट चाहिँ तपाईँ कतिको आशावादी हुनुहुन्छ?
धेरै नै। कस्तो भनेपछि अब म रूपकजीलाई 8-9 वर्ष अगाडिबाट चिन्ने, उहाँलाई म सुरुमा म पनि यो सङ्गीतप्रति अलिकति आस्था राख्ने, माया गर्ने भएको कारणले मैले नेपाली तारा कार्यक्रम पनि हेर्ने गर्थेँ कि। त्यति बेला मैले उहाँलाई टिभीमा देख्थेँ र त्यति बेला म पनि मोडलिङ गर्नको धेरै रहर थियो र त्यो कारणले गर्दा हामीले उहाँले सुरुवात गर्दादेखि लिएर अहिलेसम्मको कुराहरू मैले देखेको छु, मिठो गाउनुहुन्छ र सँगसँगै भाइ पनि होइन, भाइ पनि मल्टी ट्यालेन्टै हो। अनि यो हाम्रो टिम भयो भनेपछि अनि मैले पनि सायद केही साथीहरूले देखेकोहरूले बुझेअनुसार मेरो शब्द पनि राम्रो छ भन्ने सुनेको छु है, म आफै तारिफ गर्दैन र शब्द पनि राम्रो, त्यसैमा सँगसँगै सङ्गीतहरू र साउन्ड पनि राम्रो भइदियो भने पक्कै पनि राम्रो हुन्छ भन्ने मलाई आशा हो। र उहाँले भन्नुहुन्थ्यो मलाई केही दिन अगाडि रमाइलो लाग्ने कुरा के, मैले पनि त तपाईँलाई टिभीमा देखेको भन्नुहुन्थ्यो, अनि मलाई कसरी देख्नुभयो, तपाईँ मोडलिङ गर्नुहुन्थ्यो भन्नुहुन्थ्यो उहाँले। अनि त्यसपछि हाम्रो यो एउटा सम्बन्ध पनि धेरै राम्रो छ तिनैजनाको। कहिलेकाहीँ हामी रमाइलोमा झगडा पनि गर्छौँ, फेरि अति रमाइलो गर्छौँ, नाचगान पनि गर्छौँ होइन। त्यो भएर यो तिनजनाले एउटा राम्रो काम गरौँ न त, पक्कै पनि राम्रो होला भन्ने सल्लाह भयो र त्यो सल्लाहको कारणले गर्दाखेरि पनि हामीलाई पक्कै पनि आशा छ यो राम्रो हुन्छ। र फेरि म अब डाइरेक्सन गर्ने मान्छे होइन, र अब डाइरेक्सन गर्छु, मेरो पेसा म डाइरेक्सन हो, म्युजिक भिडियो डाइरेक्सन गर्छु र आउने दिनहरूमा अझ केही सिरियलहरू, जनचेतनामूलक सिरियलहरू बनाउने कुरा हो।
हजुरको त पेसा नै म्युजिक भिडियो हो।
र त्यसको सँगसँगै अब एउटै एउटै पेसा भएको कारणले गाना पनि लेखिन्छ, त हामी सबै सँगै छौँ भने मिलेर काम किन नगरौँ भन्ने सोच हो र पक्कै राम्रो हुन्छ।
साँच्चै सँगै छौँ भने मिलेर काम किन नगर्ने। यो गीतको बजेट चाहिँ कति आशा गर्नुभएको छ?
अब यस्तो हुन्छ, त्यो बजेट प्याच्च भन्न मिल्दैन होइन। अब सङ्गीतमा एउटा ट्र्याकको 1 लाख पनि खर्च हुन्छ होइन, 50,000मा पनि हुन्छ, 30,000मा पनि हुन्छ। हाम्रो समथिङ ट्र्याकमा त्यही 50,000 हाराहारीको होला जस्तो लाग्छ। अब तपाईँले बजेट सोधिसके पछाडि भन्नुपर्ने बाध्यता भएको हुनाले 50,000 भन्दा माथि चाहिँ नलाग्ला, 50,000 जति चाहिँ भ्याउँछ।
जस्तो यो बजेटलाई स्रोत चाहिँ कसरी कहाँबाट जुटाउँदै हुनुहुन्छ?
फेरि यो 50,000 म्युजिक ट्र्याकको मात्रै हो है सर। अब त्यो म्युजिक भिडियो
त्यो स्रोत चाहिँ कहाँबाट जुटाउँदै हुनुहुन्छ?
स्रोत अब दाइले र मैले खर्च गर्ने अब सल्लाह भएको छ।
एकदम एकदम त्यही हो कुरा। हजुर,
जस्तो रूपक डोडेल जस्तो एउटा चर्चित गायकले यसमा स्वर दिँदै हुनुहुन्छ, कस्तो अनुभव लागिरहेछ?
धेरै खुसी नि। मैले अघि भर्खरै भने उहाँको म 8-9 वर्ष सुरुदेखि लिएर लास्टसम्मको फ्यान मान्छे, राम्रो गाउनुहुन्थ्यो र उहाँ टप 3मा पुगेर के कारणले त्यहाँनिर रोकिनु भयो त्यो पनि हामीलाई थाहा छ। तर परिस्थितिवश त्यो घटना नघटिदिएको भए सायद नेपाली तारा उहाँ नै हुनुहुन्थ्यो होला जस्तो हामी त्यसरी फ्यान भएको मान्छे। र त्यसरी 9 वर्ष अगाडि टिभीमा हेरेको मान्छेसँग अहिले आएर दोस्ती हुन्छ भन्ने पनि थाहा थिएन र त्यो फ्यान यहाँ आएर अहिले हामीले जिग्री दोस्त हुनु भनेपछि त काम गर्ने रहर, इच्छा, आशा त धेरै छ र पक्कै पनि राम्रो हुन्छ भन्ने कुरा छ।
हामीसँग गायक रूपक हुनुहुन्छ, तपाईँलाई एउटा एकदमै मनपर्ने गायक गीत गाइदिनुहोस् न।
गीतहरू त अब धेरै गाइयो होइन, धेरै मध्ये अब हामी हाम्रो टिममै छौँ, त्यो कारणले हामीले बाहिरको गीत भन्दा पनि हाम्रै टिमकै गीत गाउँछु म। एउटा सही छाप भन्ने एल्बम थियो जसमा चाहिँ शब्द रचना दीपक पाठकजीको छ र उहाँ सिएलजीको चाहिँ सङ्गीत छ। त्यो कतिसम्म याद छ, म गाउने कोसिस गर्छु।
तिम्रो नाममा सही छाप गरेको मुटु मैले अर्कैको नाममा गरिसके, कुरी नबस्नु अब त्यो ठाउँ तिमी, म त अन्तै डेरा सरिसके, म त अन्तै डेरा सरिसके।
Thank you.
साह्रै मिठो गीत। सिएल सर पनि गायककार, तपाईँको नि एउटा गीत सुनाइदिनुहोस् न।
म अहिले एकदम हजुरलाई हटली भन्दाखेरि म एकदम राम्रो कम्पोजर हुँ, तर अब कम्पोज गर्दा गर्दै अनि अब मैले पहिला भोकल क्लास लिएको होइन, गाउने पनि एउटा ठुलो सोख आफ्नो, अनि त्यो भएर गाउने इच्छा पुरा गरेर आएको, नत्र भने चाहिँ म कम्पोजर नै हो स्पेसल। अनि रूपकजीले यो गीत पनि 8 वर्ष अगाडि म विदेश जानुभन्दा अगाडि नै उहाँले गाउनुभएको एल्बमको टाइटल गीत नै हो। तर त्यति बेला हाम्रो यो दीपक पाठकजी रचनाकारजीले चाहिँ भिडियो सिडियो नबनाएर अलिकति सहित बनाइदिनु भयो जस्तो लाग्छ मलाई। अत्यधिक मिठो गीत हो, एकदम राम्रो।
अडियो वाइज एकदमै रेस्पोन्स राम्रो थियो, एकदमै राम्रो रेस्पोन्स भएको त्यति बेला। यो मिडियाहरूमा पनि एफएम वाइज अथवा यो अडियो वाइज चाहिँ जुन एउटा चाहिँ त्यो पपुलारिटी एउटा राम्रै पाएको थियो।
किरणले पछि धेरै राम्रो, एकदम बवाल छ ट्र्याक त्यसको। किरण कडेल दाइले नै एरेन्ज गर्नुभएको हो।
तपाईँले नि गाउनु भएको छ नि गीत,
मैले त गीत भर्खर गाउन थालेको एक वर्ष हो
एउटा गीत सुनाइदिनुहोस् न।
भर्खर। अब बजारमा आइसकेको छ, मलाई एकदम मनपर्ने डुएट गीत हो, म गाइदिन्छु ल। बदलियो मेरो जिन्दगी तिमी जिन्दगीमा आएर, बदलियो मेरो जिन्दगी तिमी जिन्दगीमा आएर, खुसीले म पागल छु यो तिम्रो माया पाएर, बदलियो मेरो जिन्दगी तिमी जिन्दगीमा आएर।
साह्रै मिठो गीत। लगभग हामी अन्त्य अन्त्यमा नै आइपुगेका छौँ। हामी तपाईँहरूसँग एकछिन केही गेम खेल्छौँ। जस्तो तपाईँले उहाँहरू एकदम सँगै साथी हुनुहुन्छ, उहाँहरू दुईजनाको दुईवटा कमजोरी र दुईवटा एकदमै राम्रो पक्ष भनिदिनु पर्ने हुन्छ। प्लिज तपाईँले उहाँ दुईजनाको चाहिँ एउटा कमजोरी, दुईवटा कमजोरी र दुईवटा राम्रो पक्ष भनिदिनु,
पक्कै पनि साथी हुनु भनेकै राम्रो पक्ष बढी भएर साथी भइन्छ होइन, किनभने अब जुन एउटा चाहिँ हाम्रो एउटा रिलेसन छ त्यो एउटा राम्रो पक्ष धेरै भएको कारणले चाहिँ साथी भएको, त्यो कारणले चाहिँ होइन। राम्रो पक्ष भन्दाखेरि अब सिएलजीको अब एउटा कम्पोजिसन अथवा सिङ्गिङमा एउटा म्युजिकमा डेडिकेसन छ, जुन चाहिँ अब ममा पनि त्यही कुरा छ, त्यो कुराले एउटा ट्युनिङ मिल्छ होइन, र काममा एकदम सिन्सियर हुनुहुन्छ र टाइममा एकदम पङ्चुअल पनि हुनुहुन्छ मभन्दा बढी। अनि त्यस कारणले अब अरू कुराहरू भनेको कमजोरी त अब त्यस्तो खासै मैले त्यस्तो त देखाएको छैन। भनौँ न उहाँ अलिकति अब कमजोरी भन्न मिल्दैन त्यसलाई, अब एउटा सबै कुराहरूको
मन खोलेर भन्नुहोस् न।
होइन मैले भन्नु खोजेको एउटा म्युजिकमा अलिकति उहाँको ग्याप भयो, बिचमा चाहिँ विदेश पनि हुनुहुन्थ्यो र यो त्यो पनि जरुरी छ। एउटा म्युजिकमा यदि रहिरहनु छ भने इकोनोमिकल्ली पनि आफू स्ट्रङ हुनुपर्छ, त्यस कारण अलिकति ग्याप हुनुहुन्थ्यो, त्यो कारण अलिकति फेरि कम ब्याक हुनलाई अलिकति गाह्रो भएको छ। त्यो कमजोरी पनि भन्दिनँ मैले, त्यो चाहिँ एउटा अब चाहिँ जुन किसिमले एउटा कामहरू भइरहेको छ त्यसले ऊर्जा पनि दिइरहेको छ, खास त्यस्तो कमजोरी चाहिँ मैले खासै देख्दिनँ। उहाँको त अब यस्तो छ, मैले उहाँलाई अब जसरी चिनेको छु एउटा साथीको हिसाबले चिनेँ, जुन अब मैले अघि पनि भने उहाँले एउटा डेडिकेटेड भएर फिल्डमा एउटा भनौँ न डिरेक्सन गर्नुहुन्छ। म्यान चाहिँ उहाँको चाहिँ भिडियोपट्टि छ उहाँको होइन, र उहाँले जुन किसिमले एउटा डेडिकेटेड भएर लाग्नु भएको छ, उहाँको डेडिकेसन चाहिँ मलाई एकदमै मनपर्छ, राम्रो पक्ष। र अहिलेसम्म किन भन्दाखेरि भिडियोमा आउने मान्छेहरू कस्तो हुन्छ भने मिडियामा एक दुई वर्ष आउँछन् अनि ए यसमा भनौँ न त्यो अलिकति मान्छेले भेटिहाल्दैन नि त सक्सेस, अनि मान्छे पलायन भइहाल्ने क्यार्ने यताउता कुराहरू हुन्छ, तर उहाँमा त्यो छैन। उहाँले चाहिँ एउटा चाहिँ केही गरेरै छाड्छु भनेर जुन किसिमले चाहिँ डेडिकेटेड हुनुहुन्छ, उहाँको राम्रो पक्ष त्यही हो। अब कमजोरीमा चाहिँ अब त्यो कमजोरी मैले भेटिसकेको छैन, भयो भने चाहिँ मैले भनौँला पछि कुनै समयमा।
तैपनि आफूलाई लागेको
होइन, त्यस्तो मैले त्यस्तो कमजोरी भेटाएको छैन, उहाँको मैले पोजिटिभ नै पक्ष भेटाएको छु। अब जति उहाँसँग होइन जति अब सिएलजीसँग म टाइम पनि स्पेन्ड भएको छु होइन, उहाँसँग मेरो त्यो हिसाबमा अनुपातमा चाहिँ अलिकति कम छ।
डाइरेक्टर भएर डराउनु भएको त होइन नि?
सो कमजोरी मैले अलिक भेटाउनै बाँकी छ कि अथवा मैले भेटाउँदै भेटाउँदै पनि थाहा छैन मलाई।
सिएलजीले कहिले काहीँ कुरा काट्नुहुन्न?
होइन, कुरा काट्ने भन्नाले अब कहिलेकाहीँ अब त्यो हुन्छ, अब एउटै खाटमा सुतेपछि लात्ताल लाग्छ भने जस्तै होइन, त्यो कहिलेकाहीँ सामान्य कुराहरूमा कहिलेकाहीँ चाहिँ मनमुटाव चाहिँ हुन्छ, तर त्यो जुन भोलिपल्ट अथवा जुन केलाएर पछि हेर्दाखेरि त्यस्तो नराम्रो चाहिँ केही पनि छैन।
अब तपाईँको पालो।
दुवैजनाको होइन। मैले चाहिँ नि जस्तै रूपकजीले भन्नुभयो त्यस्तै कुरा कति कुराहरू मानिसको नेगेटिभ पोजिटिभ दुवै कुराहरू हुन्छ होइन, तर क्षमता कस्तो छ, जस्तै अब नेगेटिभ कुराले बढी ओगटेको छ भनेपछि त्यहाँ दोस्ती नै हुँदैन होइन। लगभग 2-4% केही कुराहरू नेगेटिभ हरेक मानिसमा हुन्छ, अनि त्यो कुरालाई हामी पचाइदिन्छौँ र त्यो साथी नै बेस्ट साथी भन्छ क्या। त्यो भएर मैले पनि उहाँहरूको त्यस्तो कमी कमजोरीको कुरा त देखेको छैन, देखेको दिन कुनै दिन आओस् जति बेला म कम्प्लेन गर्न पाऊँ होइन, अनि उहाँहरूले मलाई माया गर्नुहुन्छ र म पनि उहाँहरूले माया गर्छु। उहाँहरूको सबै कुरा राम्रो भएको कारणले हामी सँगसँगै छौँ। तर यो भएको एउटा कुरा चाहिँ भन्छु है, भाइ धेरै मायालु, फ्रेङ्क मान्छे, मनमा एउटा कुरा पनि राख्दैन होइन। रूपकजी त उहाँको मैले भनिसकेँ, उहाँको कमी कमजोरी केही छैन, दिलको चोखो मान्छे है।
गायक भएर नभन्नु भयो क्या?
नै गायकको पनि स्योर म भन्छु, भाइको बारेमा भन्छु है त।
होइन भन्नु दाइ, भन्नुपर्छ,
भाइ चाहिँ नि फ्रेङ्क भएको कारणले केही कुराहरू पचाउन नसक्ने, अनि कुनै कुरा यस्तो हुन्छ म पचाउन सक्दिनँ, दिलको क्लियर छु, प्याच्च भनिन्छ, त्यो कुरा चाहिँ अरूलाई दुःख लाग्ने हुन्छ क्या, त्यति हो समस्या। बाँकी एकदम मन सफा भएको मान्छे हो, क्लियर कट, अनि बाटोमा हिँड्दाखेरि पनि मोबाइल चलाउने है, फेसबुक लास्टै, अनि
तर अहिले कन्ट्रोल भएको छ दाइ।
त्यो पनि दर्शकहरूसँग नै राम्रो कुरा भइरहेको हुन्छ। अनि त्यस्तो वेस्टेज टाइम उसले गर्ने होइन कि कामकै विषयमा काम भइरहेको हुन्छ, तर बिजी भएको कुराले कहिलेकाहीँ चलाउनु हुन्न भन्छु, त्यति हो समस्या। बाँकी धेरै राम्रो। अनि रूपकजी हामी पनि अब रूपकजीको के छ मैले त्यस्तो भेटिनँ, मैले पनि सत्य कुरा है, जहिले मिठो भेटेँ, जहिले मिठो भेटेँ र कुनै दिन सायद भेट्छु
गायक भएर फुर्काउनु भएको त होइन नि
मेरो गाना गाउँदै हुनुहुन्छ भनेर होइन, त्यस्तो त होइन। हामी साथीभाइ हो, कमी कमजोरी औँल्याउन पाइन्छ भन्न सकिन्छ, तर जहाँसम्म त्यस्तो केही पनि भेटिएको छैन, त्यसैले हामी सँगै छौँ। एकदमै राम्रो हुनुहुन्छ दुवैजना।
सिएलजीको नजरमा?
मेरो नजरमा दुईजना ब्रदरहरू अलिकति टाइममा ल्याङल्याङ गर्नुहुन्छ होइन,
ढिलो गर्नुहुन्छ, लेजी टाइपको।
अलिकति, अनि एकदम सोझो हिसाबले चल्नुहुन्छ क्या। मैले भनेको इमान्दारी अनेस्ट हुनुपर्छ होइन। म रूपकजीलाई पनि भन्छु, रूपकजी धेरै राम्रो स्वर भएको मान्छे हो। रूपकजीभन्दा धेरै पाँच स्वर भएका मान्छेहरू विश्व बजारमा छ्यापछ्याप्ती घुमिसकेका छन्। रूपकजी पनि 5-7वटा कन्ट्री गइसक्नु भएको छ। तर मेरो एउटा साथीको नाताले मैले एकदम फ्याक्ट भन्दाखेरि रूपकजी धेरै क्वालिटेड भोकल भएको मान्छे हो क्या होइन। म कहिलेकाहीँ भन्छु रूपक सर अलि बाठ पनि हुनु पऱ्यो आफू। म दाइलाई पनि भन्छु, दाइ तपाईँ धेरै सोझो हुनुभयो, अनेस्ट हो, तर उहाँहरूभन्दा अलिकति म फेरि फटा छु, फटा हुनु पनि पर्छ जस्तो लाग्छ, तर पोजिटिभली फटा। मैले भन्न खोजेको काममा डेडिकेसन गर्ने होइन, आलटाल नगर्ने, अब सबैलाई यसो चाकरी चाप्लुसी यसो गर्ने, यो लाइनै त्यस्तो हो नि त। म चाहिँ त्यो भन्न चाहन्छु। अरू त my dear मान्छे हो सबै, दुइटै ब्रदरहरू। हामी त भनिहाल्यौँ नि, सँगै खाने, सँगै सुत्ने, घुम्ने होइन, तिता मिठा गफ गर्ने, सबै कुराहरू हाम्रो रमाइलै हुन्छ।
एकदम हामी रमाइलो गफ गऱ्यौँ, लगभग हामी अन्त्यमा आइपुगेका छौँ। हामी यही प्रोजेक्टको कति कठोर तिम्रो मनको बारेमा अन्त्यमा के भनिदिन चाहनुहुन्छ दर्शक,
जस यो अब भनौँ न आजकल अब कामहरू गर्दाखेरि छिटो छिटो नै आउँछ बजारमा होइन। त्यसरी नै यो नेक्स्ट विकतिर अब यसको कामहरू सुरुवात भएर जस अब यो आउनलाई धेरै टाइम लाग्दैन र एकदमै एउटा नयाँ पृथक शैलीबाट यो गीतहरू आउँछ होइन। एउटा भिडियो वाइज एउटा राम्रो चाहिँ एउटा खुराक हामीले चाहिँ पस्किन सक्छौँ भन्ने हामी विश्वास राखेका छौँ होइन। अब छिटो नै आउँछ भन्न चाहन्छु।
तपाईँको विचार?
हजुर हजुर, यसको सुरुवात अब गाना लेख्ने मान्छे नै मै है, अब रचनाकार म भएको कारणले अनि र फेरि हाम्रो टिम बलियो भएको कारणले एकदमै चाँडो आउँछ भन्ने म आशा दिन्छु।
यो गीत एकदम एक महिनाभित्र आउँछ। दर्शक श्रोताहरूले यो गीत सुनेपछि धुरुक्कै आँसु निकाल्नुहुनेछ जस्तो लाग्छ मलाई। अब त्यसको भिडियोले कति असर गर्छ, भिडियो कस्तो बन्छ भन्ने कुरा। ट्र्याकमा त कम्प्रोमाइज हुँदैन, एकदम सुपर हुन्छ ट्र्याक।
एकदम यहाँहरूको प्रोजेक्ट कति कठोर तिम्रो मन सफल होस्, डाँफे टेलिभिजन टिम पनि यही कामना गर्दछ र रिलिज भएको दिन फेरि पनि यहाँहरूसँग यसै गरी कुरा गर्न पाइयोस्। धन्यवाद।
Thank you so much. Thank you. एकदमै खुसी लाग्यो जस हामीलाई यसरी यो जुन एउटा प्रोजेक्ट हुँदैछ यसको बारेमा केही चर्चा परिचर्चा गर्न पाइयो। फेरि पनि एउटा मिडिया मार्फत अब डाँफे टिभीलाई पनि धन्यवाद दिन चाहन्छु र हामी सम्पूर्णको तर्फबाट पनि र एकदमै खुसी लाग्यो जस हामी सँगै भएर एउटा पहिलोचोटि इन्टरभ्यू गर्न पाइयो। त्यसमा एउटा नयाँ इन्टरभ्यू चाहिँ यो यस कारणले भयो कि हामी तिनजना सँगै एउटा फ्रेमबाट इन्टरभ्यू दियौँ।
यो चाहिँ हाम्रो कास्टिङ मात्रै हो। अब यो कास्टिङमा चाहिँ हामीले एउटा गीत फाल्दैछौँ। अब हाम्रो उमेर पनि छ होइन, जोस जाँगर पनि छ। अब उदाउँदा दिनहरूमा अब कति आउँछन् गीत, अब प्रतीक्षा गर्दै गर्नु होला होइन, माया गरिदिनु होला। सबभन्दा ठुलो कुरा श्रोताको माया हो हाम्रो लागि।
स्योर हजुर, मैले पनि त्यही भन्न चाहन्छु। हामी अहिले यो कास्टिङ हो, जस्तै भाइले ट्रेलर हेऱ्यो फिल्म हेर्न बाँकी छ भन्ने कुरा हुन्छ नि, त्यस्तै अब हाम्रो यो गीतले के कस्तो गर्छ र त्यसले पनि कमी कमजोरी ल्यायो भने फेरि आउने दिनहरूमा अझ सुधारेर राम्रो गीतहरू ल्याउनेछौँ। तर आशा गर्छु पक्कै पनि यो राम्रो हुनेछ र यहाँहरूलाई पनि म यो मौका दिनुभयो, आइदिनु भयो, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
हस्, डाँफे टेलिभिजन पनि यहाँहरूको प्रोजेक्ट सफल होस्, शुभकामना दिन चाहन्छ।
Thank you, thank you so much.